2081 साल फागुन 11 गते साँझ 5:30 बजे वीरगञ्ज महानगरपालिका वडा नम्बर 28 स्थित जगन्नाथपुर ढाडभन्दा करिब 500 मिटर पश्चिम भेडैया खोलामा तैरिरहेको अवस्थामा एक पुरुषको शव फेला पर्छ। टाउकोमा गम्भीर चोट देखिएको त्यो शव गनाउन थालिसकेको थियो। शवलाई झट्ट हेर्ने बित्तिकै प्रहरीहरूले हत्या भएको आशंका गर्छन्। आखिर त्यो शव कसको थियो होला त? कसले उनको हत्या गरी खोलामा फालेको थियो होला त? आजको क्राइम स्टोरीमा हामी वीरगञ्जमा घटेको यो फिल्मी स्टाइलको डरलाग्दो घटनाको विषयमा थाहा पाउनेछौँ। कृपया मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला र भिडियो कस्तो लाग्यो र कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। र मैले कथाको सार बुझाउनका लागि एआई जेनेरेटेड फोटो भिडियोहरू प्रयोग गरेको हुन्छु। साथै मैले बनाएको सबै स्टोरी सत्य घटनामै हुने गर्दछ। अब सुरु गरौँ यो डरलाग्दो वीरगञ्ज हत्याकाण्ड। पर्सा जिल्लाको वीरगञ्ज तराई क्षेत्रको एक सांस्कृतिक र व्यस्त सहर मानिन्छ। भारतीय सिमाना नजिकै भए तापनि यो सहरको एउटा छुट्टै विशेषता छ। 2081 साल फागुन 7 गते पर्साको वीरगञ्ज महानगरपालिका 17 उदयपुर घुर्मीका 19 वर्षीय इशाल प्रसाद कुर्मी वीरगञ्ज बजार जान्छु भनेर घरबाट निस्किएका थिए। तर इशाल प्रसाद साँझ पर्दासम्म घर फर्किँदैनन्। उनका साथीभाइ, चिन्जान र आफन्त सबैलाई सोधी खोजी गर्दा पनि राति 10 बजेसम्म कुनै अत्तो पत्तो लाग्दैन। जानकारी नगराई कतै नजाने इशाल त्यो दिन एक्कासी गायब भएपछि साथै उनको मोबाइल पनि अफ देखाएपछि उनका बाबु जोगिन्दर प्रसाद अत्यन्तै डराउँछन् र भोलिपल्ट फागुन 8 गते बिहान खोजी तलासीका लागि भन्दै पर्सा जिल्ला प्रहरी कार्यालय वीरगञ्जमा उजुरी दिन्छन्। फाल्गुन 8 गते हुलिया उजुरी पाएको पर्सा प्रहरीले इलासको खोजी नीति वीरगञ्ज आसपासको क्षेत्रमा तीव्र बढाउँछ। तर 2081 साल फाल्गुन 8 गते, 9 गते र 10 गतेसम्म इलासको अत्तो पत्तो लाग्दैन। इलासको परिवारमा तनाव बढिरहेको हुन्छ। खोज तलासकै क्रममा 2081 साल फाल्गुन 11 गते साँझ 5:30 बजे वीरगञ्ज महानगरपालिका 28 जगन्नाथपुर ढाडभन्दा करिब 500 मिटर पश्चिम भेडैया खोलामा तैरिरहेको अवस्थामा एक पुरुषको शव फेला परेको खबर वीरगञ्ज प्रहरीलाई आउँछ। तत्काल प्रहरी घटनास्थलमा जान्छ। प्रहरी पुग्दा उक्त खोलामा शव तैरिरहेको हुन्छ। खोलाबाट बाहिर ल्याएर हेर्दा उक्त लासको टाउकोमा गम्भीर चोटहरू थियो भने त्यो शव गनाउन थालिसकेको थियो। शवलाई झट्ट हेर्ने बित्तिकै प्रहरीहरूले हत्या भएको आशंका गर्छन्। जोगिन्दर प्रसादले दिएको हुलिया उजुरीसँग मिल्ने हुलिया भएको शव फेला परेपछि प्रहरीले उनलाई बोलाउँछ र शवको शनाखत गर्न लगाउँछ। जोगिन्दर प्रसादले पनि त्यो शव उनको आफ्नै छोरा इशाल प्रसादकै भएको स्वीकार्छन्। बजार जान्छु भनेर निस्किएको छोरा मृत अवस्थामा भेटिएपछि इशालका बुवा जोगिन्दर प्रसादलाई पर्नु पिर परेको हुन्छ। लासको शनाखतपछि प्रहरीले इशालको शवलाई पोस्टमार्टमका लागि पठाउँछ। आखिर बजार जान साइकल चढेर निस्किएका इशालको हत्या कसले गर्यो होला त? घटनास्थलबाट प्रहरीले मृतकको पर्स, साइकल, चप्पल र मोबाइल फोनको टेम्पर ग्लास समेत भेटाउँछ। दर्शकवृन्द, जब प्रहरीले इशाल प्रसादको सामानहरू फेला पार्छ, इशाल प्रसादको सामानहरू जस्ताको तस्तै हुन्छ। उसको पर्समा थोरै पैसाहरू पनि हुन्छ, मोबाइलको कभरहरू पनि भेटिन्छ, साइकल पनि भेटिन्छ। तर त्यतिन्जेलसम्म त्यो सामानहरू किन कसैले लगेन भन्ने पनि अर्को प्रश्नवाचक चिन्ह त्यहाँ खडा भएको हुन्छ। जब लासलाई खोलाबाट बाहिर निकाल्दाखेरि त्यो लास गनाइसकेको अवस्थामा भेटिए पछाडि जुन दिन इशाल प्रसाद घरबाट हिँडेका थिए बजार जान्छु भनेर, प्रहरीले अनुमान लगाउँछ कि त्यही दिन उसको हत्या भएको हुन सक्ने भनेर। अब कहिले हत्या भएको थियो, कसरी हत्या भएको थियो र के कारणले गर्दा उनको प्राण गएको थियो भन्ने कुरा चाहिँ पोस्टमार्टम गरे पछाडि मात्रै थाहा हुने भएकाले इशाल प्रसादको शवलाई प्रहरीले पोस्टमार्टमका लागि पठाउने निदो गर्छ। प्रहरीले त्यो नदी वरपर देखिएका भेटिएका प्रत्येक मानिसहरूसँग सोधी खोजी अगाडि बढाउँछ। त्यहाँ वरपरका स्थानीय नजिकका पसलेहरू सबैलाई सोधी खोजी गर्छ, तर कसैले पनि त्यो हुलियाका मानिसलाई केही दिन यता त्यहाँ वरिपरि देखेको भनेर कसैले पनि बताउँदैन। सबैभन्दा अचम्मको कुरा चाहिँ प्रहरीले पटक पटक एकपटक होइन धेरै पटक त्यो नजिकका सीसीटीभी क्यामेराहरू खोज्ने कोसिस गर्छ, तर खोला किनार भएका कारणले, झाडीबुट्यानहरू धेरै भएका कारणले चोक बजारको सीसीटीभी क्यामेरामा उनलाई कोहीसँग पनि देखिएको हुँदैन। के आत्महत्या गरेको हो त भन्ने लाग्दा पनि उनको टाउकोमा गम्भीर चोट हुन्छ। त्यो गम्भीर चोटका आधारमा प्रहरीले सुरुमा नै अनुमान लगाएको थियो यो आत्महत्या त हुँदै होइन, कसैले टाउकोमा हिर्काएर हत्या गरेर उनको शवलाई खोलामा फालेको हुन सक्छ भनेर। आखिर उनको हत्या के उनले प्रेम गरेको जोडीको कारणले भएको थियो अथवा अरू कुनै झैझगडाको कारणले भएको थियो अथवा मदिरा सेवनको कारणले भयो, के हो त भनेर प्रहरीले अब गम्भीर रूपमा छानबिन सुरु गर्न थाल्छ। इशाल प्रसादले बोक्ने गरेको मोबाइल त्यहाँनिर थिएन, तर उसले बोक्ने गरेको मोबाइलको नम्बरको आधारमा उसको बुवाले दिनुभएको जानकारी अनुसार प्रहरीले मोबाइलबाट र त्यहाँ वरपर भएका अन्य डिटेल्सहरूबाट यिनै बरामद वस्तुहरूलाई केन्द्रमा राखेर प्रहरीले घटनाको अनुसन्धान अघि बढाउन थाल्छ। मृतकको सबै कुरा भेटियो, मृतक पनि भेटियो, तर हत्या कसले गर्यो? प्रहरीलाई अब चारैतिरबाट यही प्रश्नले घेरिरहन्छ। प्रहरीको एउटा टोली इशालको मोबाइल लोकेसन ट्रास गर्न थाल्छ। निरन्तर सीसीटीभी जाँच्दा पनि केही नतिजा हात पर्दैन। इलासको मोबाइल लोकेसन र कल डिटेल्स जाँचमा इलासलाई आएको अन्तिम कलहरूको नम्बर जाँच गर्न थालिन्छ। उनीसँग कुराकानी भएको अन्तिम व्यक्ति थिए वीरगञ्ज महानगरपालिका 27 उदयपुर घुर्मीकै 19 वर्षीय मुकेश प्रसाद यादव। प्रहरीले अब मुकेशलाई सोधपुछका लागि प्रहरी चौकीमा बोलाउँछ। मुकेशको हाउभाउ र जवाफ दिने शैलीलाई प्रहरीले नियालिरहेको हुन्छ। सामान्य सोधपुछका लागि भनेर चौकी बोलाइएको मुकेशमाथि नै प्रहरीलाई शङ्का लाग्न थाल्छ, किनकि साधारण सोधपुछ गरिरहेको प्रहरीलाई मुकेशले घरि एउटा जवाफ घरि अर्को जवाफ दिँदै आलटाल गरे जस्तो, आँखाहरू घुमाए जस्तो र अलि डराए जस्तो स्वभाव उसले देखाउन थाल्छ। अब प्रहरीले केही कडाइका साथ सोधपुछ गर्न थाल्छ। सुरुमा उसले इलाजसँग भेट नै नभएको, आफूहरूको बीच कुराकानी नै नभएको जानकारी गराउँछन्। तर पछि भेट चाहिँ भएको, तर साँझ पर्न लागेपछि उनीहरू आफ्नो आफ्नो घर आएको र आफूलाई केही थाहा नभएको बयानका क्रममा उनले बताएका थिए। यसरी बयान दिने क्रममा उनले अर्को एउटा शङ्कास्पद कुरा के गर्छन् भने उनीहरू दिनभरि तास खेलेर बसेको भनेर भनिदिन्छन्। प्रहरीले त्यही कुरालाई फोकस गरेर तास खेल्न बसेको स्थान र तास खेल्ने अन्य साथीहरूको पनि खोजीनीति गर्छ र उनीहरूलाई पनि चौकीमा बोलाउँछ। मुकेश प्रसाद यादवको साथै सोही ठाउँका 19 वर्षीय अरुण कुमार यादव र 19 वर्षीय मुना तिवारीलाई पनि चौकीमा ल्याएर कडाइका साथ सोधपुछ गर्न थालिन्छ। उनीहरूले सुरुमा आफूहरू तास खेलेर आफ्नो घर फर्किएको र इशाल प्रसाद पनि आफ्नो साइकल चढेर गएको र त्यस पछाडि इशाल प्रसादसँग कन्ट्याक्ट नभएको भनिरहन्छन्। तर प्रहरीले झनै कडाइका साथ उनीहरूलाई सोधपुछ गर्न थाल्छ र अन्त्यमा ती किशोर अवस्थाका युवाहरू गल्न पुग्छन् र इलासको हत्या आफूहरूले गरेको स्वीकार गर्छन्। दर्शकवृन्द, उनीहरूको बयान सुन्दा जो कोहीलाई अचम्म लाग्न सक्छ। बयानका क्रममा प्रहरीलाई उनीहरूले दिएको जानकारी अनुसार 2081 साल फागुन 7 गते बजार जाने भनेर हिँडेका इशाल साथीहरूसँग तास खेल्न गएका रहेछन्। प्रहरीले दिएको जानकारी अनुसार इलासको हत्याका मुख्य योजनाकार मुकेश यादव रहेको खुलेको थियो। मुकेशले इशालसँग पटक पटक गरेर 3500 रुपियाँ सापटी लिएका रहेछन्। त्यो सापटी मुकेशले इशाललाई फर्काउन बाँकी रहेको रहेछ। अनुसन्धानका अनुसार हत्या गरिएका इशाल र पक्राउ परेका 3 जना युवक फागुन 7 गते भेला भएपछि तास खेल्न खुल्ला ठाउँमा गएका रहेछन्। तास खेल्ने क्रममा मुकेश र इलासले तासमा दुवैजनाले हारेका रहेछन्। हारेपछि इशालले आफूले विगतमा दिएको 3500 रुपियाँ मुकेशसँग माग्न थालेछन्। सँगै तास खेलेकाहरूमध्ये अरू दुईजनाले जितेका थिए र मुकेश र इशालले मात्रै हारेका थिए। त्यो दिन आफूले हारेपछि इशालले मुकेशसँग विगतमा दिएको सापटी रकम माग्न थाल्छन्। सापटी रकमको विषयमा वाद विवाद हुन थालेपछि चारैजना तासको खालबाट उठ्छन् र नजिकैको उखुबारीमा गएर उखु चोरेर खाने निर्णय गर्छन्। चारैजना उखुबारीमा पुग्छन् र उखु चोरेर खाउन्जेलसम्म अप्रिय घटना घटेको हुँदैन। जब चारैजना फर्किए, फर्किने क्रममा बाटोमा मुकेशले आफूले अघिल्लो दिन फागुन 6 गते घरमा हेरेको साउथ इन्डियन फिल्म मार्कोमा भिलेनले मान्छे मारेको झलझली सम्झिन्छन्। त्यो फिल्ममा भिलेनले मानिसलाई घिच्रोमा समातेर रुखमा टाउको ठोक्काएर मारेको दृश्य मैले सम्झिएँ भनेका थिए। सापट्टि चलाएको रकमको विषयमा वाद विवाद गरेको घटनाबाट मलाई रिस उठिरहेको थियो। मैले इसालको टाउको रुखमा ठोक्काइदिएँ, मुकेशले प्रहरीलाई बयानको क्रममा यसो भनेका थिए। त्यसपछि मुकेशले रुखमा टाउको ठोक्काएपछि बेहोस भएका इसालको दुवै हात सर्टले बाँधिदिएका थिए। मुकेशले बेहोस अवस्थामा रहेका इसाललाई घिसारेर खोलामा लगेर फालिदिन्छन्। बेहोस अवस्थामा फालिएका इसालको खोलामा डुबेर मृत्यु भएको अनुसन्धानबाट खुल्न आउँछ। इसाललाई खोलामा फाल्दा मुकेशसँगै पक्राउ परेका अन्य दुईजना साथीहरूले पनि सहयोग गरेको पाइन्छ। पक्राउ परेका तिनैजनालाई कर्तव्य ज्ञान मुद्दामा पूर्वपक्षका लागि कारागार चलान गरिएको छ। जम्मा 3500 सापट्टि तिर्न नखोजेर आफ्नै साथीको हत्या गर्ने मानसिकता नेपाली समाजमा त्यो किशोरलाई कसरी आयो होला त? आखिर हाम्रो समाज कता जाँदैछ? सुरक्षाको हिसाबले हाम्रो मुलुक किन दिनदिनै दयनीय बन्दै गइरहेको छ त? यदि तपाईँ कसैलाई यो घटनाबारे थप कुरा जानकारी भए कमेन्टमा जानकारी गराउन सक्नुहुन्छ। यो घटनाको बारेमा अरू कुरा जान्न मन लागे हामीले समाचार लिङ्कहरू डिस्क्रिप्सनमा राखिदिएका छौँ, त्यहाँ गएर पढ्न सक्नुहुन्छ। दर्शकवृन्द, हामी सधैँ भन्ने गर्छौँ, अपराध र अपराधीको न कुनै नाता सम्बन्ध र साइनो हुन्छ, न त अपराध र अपराधीलाई कुनै लाज र डर नै लाग्ने गर्दछ। तसर्थ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ सधैँ आफू र आफ्नो परिवारको सुरक्षामा सदैव ध्यान दिनुहोला। यदि तपाईँ अप्ठ्यारोमा पर्नुभयो अथवा असुरक्षित महसुस गर्नुभयो भने नेपाल प्रहरीलाई 100 नम्बर डायल गरी जानकारी गराइहाल्नुहोला। यस्तै यस्तै क्राइम स्टोरी हेर्न चाहनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गरी बेल आइकन दबाउन नबिर्सिनुहोला। आजलाई the real crime स्टोरी यति नै। अर्को हप्ता यस्तै डरलाग्दो क्राइम स्टोरी लिएर आउने बाचा गर्दै म प्रस्तोता आशिष ठकुरी बिदा माग्छु। हस्त नमस्कार, जय नेपाल।